यस्तै किसिमको हामीले बनाउने कथाहरू भनेका जीवनको सबै सोलो डोलो जम्मै अभिव्यक्ति होइन, त्यसभित्रबाट छानेर वरेर गरेको नमुना एउटा क्रिस्टल अभिव्यक्ति के, त्यसलाई छान्दा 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 एकदम खारिएको चिज मात्रै हो त्यो, क्रिम हो त्यसको होइन, त्यसको सार सत्य हो त्यो हो।
क्रिम भनौँ न, क्रिम।
त्यसरी यो पनि कथाको विषय बन्न सकोस् पछि कहिल्यै होइन।
फेरि के कुरा के हुने रहेछ भने नि, हरेक घटनाहरू घट्दाखेरि या कोही कुरा हामीले देख्यौँ, केही कुरा घट्यो, त्यतिखेर त्यो चाहिँ अप्रासङ्गिक, अमहत्त्वपूर्ण, सामान्य जस्तो लाग्दो रहेछ। कालान्तरमा त्यही विषयवस्तु नै महत्त्वपूर्ण हुन पुग्दो रहेछ। पछि थाहा हुनेछ, ओहो यो घटना त बडा राम्रो कथा बन्छ, यो घटना त बडा राम्रो कविता बन्छ, यो त बडा राम्रो लेख बन्छ भनेर त्यो हामीलाई पनि थाहा हुनेछ। जतिखेर घट्यो त्यतिखेर थाहा हुन्न, पछि थाहा हुँदो रहेछ। त्यस किसिमले हरेक घटना कहाँ गएर फिट हुन्छन्, कहाँ गएर त्यसलाई उजागर गर्नुपर्छ, त्यो चाहिँ हामीहरूको दिमागमै हुन्छ। मैले एकपल्ट कस्तो अनुभव गरेँ भने, मलाई एउटा मान्छे साथीहरूले के भन्यो भने, एउटा यो तपाईँले चाडपर्वको बारेमा, दसैँको बारेमा लेख्नुहोस् भने, अनि दसैँको बारेमा मैले के लेख्न सक्छु होला र मलाई त्यति धेरै अनुभव त छैन भनेर दसैँको बारेमा लेख्दाखेरि त महाभारत आयो मलाई, यतै नै आउँछ उतै नै आउँछ, जति लेखे पनि थोरै हुन्छ। त्यसपछि मैले के अनुभव गरेँ भने, म त यो एउटा कृष्णले चाहिँ म विराट रूप देखाएर सारा संसार मभित्र छ जस्तै मलाई के अनुभव थियो भने, मेरो दिमागमा यति धेरै चिज रहेछ, मैले यति धेरै जाने रहेछु, मैले यति धेरै भन्न रहेछु, त्यो त मलाई नै थाहा रहन्छ, के छ के छ मलाई थाहा नै हुन्न, छ नै रहेछ। मैले जति भन्दै जान्छु उति मलाई मभित्र निस्कँदो रहेछ, मैले नै चाल पाएर रहन्छ। र अहिले हामीले पछि यो पछिल्लो चरणमा मैले पढाउँदाखेरि एउटा चाहिँ टेक्स्ट बुक जो अमेरिकन राइटरले लेखेको टेक्स्ट बुक थियो, त्यहाँ के भनेको थियो भने, तपाईँले लेख्न थाल्नुहोस्, तपाईँले पहिला परिकल्पना गरेर लेख्न सुरु गर्नुहुन्न, तपाईँले के लेख्ने थाहा हुन्न, एउटा सेन्टेन्सपछि अर्को कुन सेन्टेन्स आउँछ त्यो तपाईँलाई थाहा हुन्न। रेडिमेड सेन्टेन्स तपाईँले कहिले लेख्नुहुन्न, मेमोराइज गरेर लाइन बाई तपाईँले कहिले, तपाईँले कलम समातेपछि कलमले तपाईँलाई डोराउँदै जान्छ, तपाईँ बग्दै जानुहोस्, नरोकिनुहोस्। तपाईँ कलमले तपाईँलाई चाहिँ लतार्छ, घिसार्छ। तपाईँले कलमसित के लेख्छु भने तपाईँलाई थाहा हुन्न, तर कलम समातेर लेख्दै जाँदाखेरि त्यो कलमले तपाईँलाई लतार्दै जान्छ, तपाईँलाई नै थाहा हुन्न के के भन्ने कुरा त्यो कलमले लेख्दै जान्छ। तपाईँ लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, धारावाहिक रूपले लेख्दै जानुहोस्, तपाईँ लेखक बन्न सक्नुहुन्छ भनेर लेखाएको छ त्यहाँ। त्यो कुरा पनि रहेछ।
तपाईँहरूलाई अघि मैले त्यो कथाको प्रारूप पहिला बनाउनुहोस् भनेको थिएँ नि, प्रारूप बनाएपछि त्यो पहिलो, त्यसपछि त्यो पहिलो मस्यौदा तयार गर्दाखेरि त्यो के छ राइट ट्रङ्क भनेको थिएँ नि मैले, हो त्यहाँनिर तपाईँले एक बसाइमा जब लेख्नुहुन्छ नि त्यस बेला त्यो सेन्टेन्सहरू सोचिया हुन्न, कतिपय कुराहरू त्यहाँ लेख्दा लेख्दै आउँछन्, कतिपय केही केही अब सुरु सुरुमा नचाहिने पनि आउलान्, पछि एडिट गर्दाखेरि काटिन्छ होइन। अनि तर त्यो धेरै वाक्यहरू आइराखेका हुन्छन्। अरू केही पनि नगर्नुहोस् तपाईँले, भनौँ त्यत्तिकै थपक्क केही नगर्न भन्दा केही नलेख्न भन्दा केही लेखेको राम्रो जस्तो हुन्छ। यही आज यसो बसेको कुरालाई घर एक्लै बसेर तपाईँ घोरिएर गर्न थाल्नुभयो भने त्यो बडा मान्छेको एकाग्र साधनामा जब ध्यानमा जब लाग्छ नि, त्यो एउटा गहिराइबाट नयाँ विचारहरू आउन थाल्छन् मान्छेको। अनि एउटा अर्को कुरो तपाईँहरूले जब लेख्दै गर्न थाल्नुहुन्छ, लेख्दै गर्न थालिसकेपछि तपाईँहरूले एउटा कुरा के थाहा पाउनुहुन्छ भने तपाईँको मेमोरी पावर बढिरहेको छ। जुन कुरालाई तपाईँले अहिले पढेर दुई तिनचोटि पढ्दाखेरि पनि त्यो अगाडि भन्न सक्नुहुन्थेन, त्यसपछि तपाईँले सर एकचोटि भन्ने बित्तिकै पढ्ने बित्तिकै स्वाट्ट त्यो कुरा भन्न सक्ने त्यो किसिमको तपाईँहरूको मेमोरी त्यहाँ आइराखेको हुन्छ। शब्दहरूको अहिले विकल्प हुँदैन केही पनि, के लेख्ने होला यो शब्दै आएन, शब्दै आएन, शब्दै आएन। अनि जब पछि लेख्दै जानुहुन्छ, लेख्दै गइसकेपछि आहा यो राखौँ कि यो राखौँ कि यो राखौँ कि यो राखौँ कि, चारवटा शब्दहरू अब कुन ठिक पर्ला। त्यो अघि मैले भनेको थिएँ नि, यो त्यो अबला राख्ने हो कि महिला राख्ने हो कि नारी राख्ने हो कि सबला राख्ने हो कि के राख्ने होला, अब यो के राखौँ होला, यो महिला राख्ने हो कि भन्दा त्यसपछि यति धेरै विकल्प, त्यो विकल्पको बिचमा तपाईँले कुन चोइस गर्ने हो, त्यो पहिला अब पाइएन भने समस्या, अब पाइएको बेलामा अब कुन छान्ने हो भन्ने त्यो एउटा समस्यातिर जान थाल्नुहुन्छ। त्यो किसिमको जति लेख्दै जानुहुन्छ अनि त्यो नयाँ गहिराइमा मान्छे पुग्छ, आफूभित्रको नयाँ फ्याकल्टी उद्घाटित हुँदै जान्छ, आफूभित्र एक प्रकारको नयाँ रूपान्तर भइराखेको के आफ्नो पनि एउटा कायाकल्प मेटामर्फोसिस भन्छ नि, त्यो भित्री आन्तरिक रूपमा केही न केही रूपमा हरेक चरणमा मान्छे त्यो कायाकल्प भइराखेको हुन्छ। अघि मैले तपाईँहरूलाई बताएको थिएँ नि 30 दिनको त्यो साधना, त्यो मैले पनि अन्त पढेको हो त्यो। त्यो पढ्दाखेरि र सामान्य ध्यानको अलि यता अनुवाद गर्दाखेरि मलाई लाग्यो कि 30 दिन तपाईँ निरन्तर लेख्ने गर्न थाल्नुभयो भने त्यो सुरु गर्नभन्दा अगाडिको समयको आफू र त्यो 30 दिन पछिको आफूको बिचमा तपाईँको त्यो जुन निरन्तरको विकासको निरन्तरता छ नि, त्यो एक महिनामा तपाईँ अलि ठुलो फड्को मारेको अनुभव तपाईँले गर्नुहुन्छ। आफूभित्र केही चिज उदय भइराखेको, केही चिज इन्लाइटेन्ड भइराखेको होइन, त्यो किसिम नयाँ क्षमताको तपाईँले अनुभव गर्नुहुन्छ। तर त्यो केही पनि नगर्ने हो भने नखोपनेतम इच्छाय पत्तब्बम भन्छन् कि बुद्धले दुई चार थुप्रै पटक दोहोऱ्याउँछन्, ए भिक्षुहरू यो चिताउँदैमा चाहिँ इच्छा गर्दैमा चाहिँ नखोपनेतम इच्छाय पत्तब्बम भन्छ, इच्छा गर्दैमा चाहिँ केही पनि हुँदैन है, हैन, त्यो लाग्नै पर्छ। आतापी अस्ति हिजो मैले तपाईँहरूलाई बताएको सम्पजानो सतीमा विनेय लोके अभिज्झा दोमनसं भन्छन्, बडा दमदारको रहेछ।